भेन्टिलेटर मसिन भनेको कृत्रिम श्वास प्रश्वास प्रदान गर्न प्रयोग हुने बायोमेडिकल उपकरण हो। यसलाई सञ्चालन गर्नको लागि निम्न सामग्रीहरूको आवश्यकता पर्दछ: विद्युत, अक्सिजन, एक्सेसरिज र कन्ज्युमेबल्सहरू जस्तै test lung, double limb patient circuit, single limb patient tube, patient circuit holder, inlet outlet filter, humidifier, exhalation valve, flow sensor, oxygen sensor इत्यादि। यो उपकरण सञ्चालनको लागि सर्वप्रथम भेन्टिलेटर मसिनमा अक्सिजन र विद्युतको आपूर्ति सुनिश्चित गर्नुपर्दछ। त्यसैगरी एक्सेसरिज र कन्ज्युमेबल्सहरू म्यानुफ्याक्चररको निर्देशन अनुसार सही क्रममा लिक नहुने गरी जडान गर्नुपर्दछ। सामान्यतया भेन्टिलेटरहरूमा वाटर ट्र्याप सहितको disposable double limb patient circuit प्रयोग गरिन्छ। यो सर्किट जडान गर्नका लागि भेन्टिलेटरमा सङ्केत चिन्ह सहितको इन्सपिरेटरी र एक्सपिरेटरी पोर्ट हुन्छ र सोही अनुसार पेसेन्ट सर्किट जडान गर्नुपर्दछ। एक्टिभ ह्युमिडिफायर प्रयोग नगरेको खण्डमा HME filter प्रयोग गरी ह्युमिडिफिकेसन सुनिश्चित गर्नुपर्दछ। ह्युमिडिफायर प्रयोग गरिएको खण्डमा एउटा छोटो लम्बाइको सिङ्गल लिम्ब ट्युबको आवश्यकता पर्दछ। यस्तो प्रयोजनको बेला सिङ्गल लिम्ब ट्युबको एउटा टुप्पो भेन्टिलेटरको इन्सपिरेटरी पोर्ट र अर्को टुप्पो ह्युमिडिफायरमा जडान गर्नुपर्दछ। त्यसैगरी ड्युअल लिम्ब सर्किटको एउटा टुप्पो ह्युमिडिफायरको आउटलेटमा र अर्को टुप्पो भेन्टिलेटरको एक्सपाइरेटरी पोर्टमा जडान गर्नुपर्दछ। सर्किटको वाइपिस बिरामीमा प्रयोग भएको ET tube अथवा फेस मास्कमा जोड्नु पर्दछ। सञ्चालन विधि। भेन्टिलेटरलाई खुल्ला ठाउँमा कुलिङ फ्यान ब्लक नहुने गरी राख्नु पर्दछ। पेसेन्ट सर्किट र पेसेन्ट सर्किटमा जडान हुने एक्सेसरिज म्यानुफ्याक्चररको निर्देशन अनुसार सही तरिकाले जडान भएको सुनिश्चित गर्नुपर्दछ। ह्युमिडिफायरमा डिस्टिल वाटरको प्रयोग गर्नुपर्दछ। डिस्टिल वाटरको मात्रा म्यानुफ्याक्चररको निर्देशन अनुसार म्याक्सिमम र मिनिमम लेभलको बीचमा हुनुपर्दछ। यो ह्युमिडिफायर चेम्बरमा वाटर ब्यागबाट स्वत वाटर मार्कसम्म डिस्टिल वाटर रिफिल हुन्छ। ह्युमिडिफायर अन भएको कुरा पावर इन्डिकेटरको हरियो बत्तीबाट थाहा पाउन सकिन्छ। भेन्टिलेटर मसिनमा अक्सिजन र विद्युतको आपूर्ति सुनिश्चित गर्नुपर्दछ। भेन्टिलेटरलाई सञ्चालन गर्न पावर स्विच थिचेर अन गर्न सकिन्छ। अधिकांश भेन्टिलेटरमा अन गरेपछि सेल्फ टेस्ट हुन्छ र त्यसपछि स्ट्यान्ड बाई मोडमा भेन्टिलेटर गएर बस्दछ। म्यानुफ्याक्चररको निर्देशन अनुसार पेसेन्ट टाइप निर्धारण गरी leak test, calibration, pre operational test आदि गरेर सबै टेस्टहरू पास भएमा मात्र भेन्टिलेटर सञ्चालन गर्नुपर्दछ। यति गरेपछि भेन्टिलेटरको डिस्प्लेमा पेसेन्ट प्यारामिटर सेटअप गर्न सकिन्छ। चिकित्सकद्वारा वा चिकित्सकको निर्देशन अनुसार पेसेन्ट प्यारामिटर सेटअप गर्नुपर्दछ, जस्तै mode, volume, pressure, respiratory rate, PEEP, FiO2 आदि। समस्या समाधान। भेन्टिलेटरमा आइपर्ने समस्याबारे चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई सावधान गर्न भेन्टिलेटरमा अडियो भिजुअल अलार्म बज्ने गर्दछ। प्राथमिकताका आधारमा अलार्म लो, मिडियम र हाई अलर्ट बज्ने गर्दछ। नम्बर 1, पावर फेलियरको अवस्था। जब एसी पावर कर्ड अनप्लग हुन्छ अथवा विद्युतीय प्रवाह रोकिन्छ तब भेन्टिलेटरमा पावर फेलियर अलार्म बज्दछ। यो अवस्थामा भेन्टिलेटर ब्याट्री पावरमा निर्भर रही केही समयसम्म सुचारू रहन सक्छ। यस्तो परिस्थिति सिर्जना भएको खण्डमा पावर कर्डलाई पुनः प्लग इन गर्ने अथवा विद्युतीय प्रवाह सुचारू गर्नुपर्दछ। विद्युतीय प्रवाह सुचारू हुनासाथ ब्याट्री पुनः चार्ज हुन थाल्छ र ब्याट्री चार्ज इन्डिकेटर बल्दछ, साथै पावर फेलियर अलार्म बज्न बन्द हुन्छ। 2, oxygen disconnection. सिलिन्डरमा भएको अक्सिजन सकिएको अवस्थामा अथवा अक्सिजन आउटलेटबाट अक्सिजन नआएको अवस्था अथवा अक्सिजन पाइप छुटेको अवस्थामा लो अक्सिजन प्रेसर अलार्म बज्दछ। यो अवस्थामा भरिएको सिलिन्डर जोड्ने अथवा छुटेको अक्सिजन पाइपलाई पुनः अक्सिजन आउटलेटमा जोडेमा तथा अक्सिजन आपूर्तिलाई सुनिश्चित गरेमा अलार्म बज्न बन्द भई समस्या समाधान हुन्छ। 3, लिकेज। ब्रिदिङ सर्किट डिस्कनेक्ट भएको अवस्थामा अथवा जोर्ती भागबाट लिकेज भएको अवस्थामा लो प्रेसर अलार्म अथवा पेसेन्ट डिस्कनेक्ट अलार्म बज्दछ। यस्तो परिस्थिति आएको खण्डमा छुटेको, डिस्कनेक्ट भएको ब्रिदिङ सर्किटलाई पुनः जडान गर्ने तथा लिकेज भएको जोर्ती भागलाई लिकेज रहित बनाउन टाइट कस्ने गरेमा अलार्म बज्न बन्द भई समस्या समाधान हुन्छ। बिरामीमा प्रयोग पश्चात भेन्टिलेटर र यसका एक्सेसरिजलाई म्यानुफ्याक्चररको निर्देशन वा संस्थाको निर्देशिका अनुसार सफाई र डिसइन्फेक्ट गरी मात्र अर्को बिरामीमा प्रयोग गर्नुपर्दछ। भेन्टिलेटर बिरामीमा प्रयोग भइरहेको अवधिभरि वाटर ट्र्यापमा जम्मा भएको पानी समय समयमा फ्याल्नु पर्दछ। साथै रियुजेबल ह्युमिडिफिकेसन चेम्बर भए बेला बेलामा राम्ररी साबुन पानीले सफा गर्नुपर्दछ। प्रयोग गर्ने आवश्यकता नपरे राम्ररी भण्डारण गर्नुपर्दछ। प्रयोगमा भए पनि वा नभए पनि भेन्टिलेटरलाई सधैँ चार्जमा राख्नुपर्दछ।